ए रन्डो, रन्डो, ओ रन्डो। जाउँ है। ढिला मात्रै भयो लु। ख्याल ख्यालमै बाहुन पो भइसकेछ त है। ला, मसक्क मास्किएको फेरि बच्चाहरू। माइक पनि झर्छ के हो? ओहो। माइक पो झर्छ जस्तो लाग्यो त। बाङ्गो बाङ्गो भएको जस्तो भइरहेछ हौ यो क्यामेरा नै। हो, सिधै भएको छैन जस्तो के। कहाँ हिँड्न लाग्यो यार यो यार। आमामामा। पुरा 24 चक्के नै सारेको जस्तो गर्छ त यार। नगर तिमी। कतिवटा बाइक हो आज यहाँ पागलहरूको। सिधा रहेछ यो। हँ? यो माइक झर्न लाग्यो क्या। लागिहाल्नु पर्यो, लागिहाल्नु पर्यो। होइन, काम कुरा यस्तै हो, चलिदिनु पर्यो। भर्खर रुगा लाग्ला लाग्ला जस्तो भइरहेछ आज यार मलाई। के भयो यस्तो? कामतिर हल्का चलपल हानिदिउँ भनेको, के हो के हो भइरहेछ हो साथीभाइ हो। धुलो आयो है, धुलोलाई चाहिँ छेकिदिनेछु म यसरी। आज मेरो क्यामेरा बाङ्गो बाङ्गो छ कि के हो जस्तो नि लागिरहेछ, तर केही छैन मलाई गाइज। लोलाङ रातो पुल, रातो पुल पनि ठाउँ ठाउँ छ हौ साथीभाइ हो यार, कति ठाउँ हो, कति ठाउँ हो रातो पुल त। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई। आज फोहोर आउने पालो रहेछ, त्यही भएर आज फोहोरको गाडीले चलपल हानिरहेछ सिटी बजार होइन। यस्तो चाहिँ हो कि बल्ल सिधा भयो जस्तो लाग्यो है। फोन क्यामेरा कस्तो घुमिरहेछ। आमामामा, यार, यो नि त शैली। फोहोर फ्याँकिरहेछन् होन्डा। ओइ, होन्डा हो कि होन्डाइ हो यो? आई त फेरेको जस्तो लाग्यो, यो त होन्डाइ हो। होन्डा होइन होला। होन्डाको छ र भने यस्तो। आमामामा, के दामी दामी। होन्डा, होन्डा। बगैँचामा नजाऊ तिमी, यस्तो गर्नु हुँदैन है नानी। यस्तो या त्यो नानी त खत्तम रहेछ यार, खत्तम रहेछ यार त्यो नानी त गाइज। ठिक्क सिधा छ नि मोबाइल। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। तिहार लागेछ भाइलाई फेरि। दिदीलाई के लाग्यो हो, दिदी जाने हो। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। फाइनली गाइज, म चाहिँ बाइपास आइपुगेको छु। र हाम्रो चिया बेच्ने दिदी यहाँ हुनुहुन्छ, चिया खान आइदिनु होला बाइपासको डाँडामा। चिसो हावा खाँदै तातो चिया खानु होला।
भन्न चाहन्छु। म चाहिँ कतिखेर लड्छु, I don't care, म लडेँ नि मलाई केही पनि छैन। ल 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 ल। आज हाम्रो चाहिँ अहिले चाहिँ यो के छ भने उतापट्टि त्यो 22 धारा जानेपट्टिको बाटो बन्द छ, पिच गर्दैछ नि त, त्यही भएर यो यतापट्टि लास्ट जाम हुन्छ यार। तर आज चाहिँ जाम भएको छैन है। हिजो र अस्ति त यार यति डेन्जर जाम भइरहेको थियो, यति डेन्जर जाम भइरहेको थियो, कुरै छोडिदिनु नि तपाईँको है, लास्ट जाम के। बेलुका फर्केर आउने बेला पनि जाम हुन्छ त हौ, यस्तो बन्द छ बाटो उताको होइन, लास्ट बन्द हुन्छ। ए रन्ड रन्ड ओ रन्ड बगैँचा वाइसी बाजे हात तेर्साएर कता हो बाजे, नयाँ नयाँ स्कुटी लिएर कता हो बाजे। आमामा छवि मुला मैले पठाउ गर्ने बेला त केटीहरू त पर्दै पर्दैन हो, खालि केटै केटा मात्रै पर्छ। के भएको यस्तो, उनीहरूलाई मात्रै पर्छ यार केटी त यार, ऊ यार के यार यस्तो यार। तपाईँ यस्तै गर्नुहुन्छ क्या दाइ यार, तपाईँ यस्तै गर्नुहुन्छ। आमा ल ल ल क्या दिइरहेछ क्या साइकल कमा या या यो ठाउँमा आएर चाहिँ कहिल्यै नफस्नु होला दाजुभाइहरू होइन, त्यस्तो त्यस्तो छाडेर बस्ने केटीहरूले फसाउँछन् यहाँ। यो ठाउँ भनेको एकदम फसाउने ठाउँ हो, पर्दैन होला यहाँ आएर चाहिँ नफसिदिनु होला। यहाँ भनेको हाम्रो सोझो सोझो दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई फसाउने ठाउँ हो। यो ठाउँमा चाहिँ म पनि परेको छु कि, जस्तै अब किन भन्दाखेरि म पहिला ट्याक्सी चलाउँथेँ होइन, मैले ट्याक्सी चलाउने बेला लगभग मेरो 17-18 हजार पैसा लुटेको छ कि यो पुलमा। ठ्याक्क म चाहिँ 12:30 बजेको थियो क्यारे, म घर जान लागेको थिएँ। अनि साथीहरू भेट्यो, अनि साथीहरू भेट्दाखेरि एकछिन गफ हानिरहेको थिएँ त्यहाँ रोकेर, त्यही हाम्रो ट्याक्सीहरूको मिटरहरूको के उ त्यो गर्छ नि, अब मिटरको रिन्यू गर्ने, मिटर बनाउने यताउता गर्ने गर्छ नि। अब त्यहाँ ठ्याक्क बसेर गफ गरिरहेको थियौँ हामी, केटाहरू आयो होइन, यत्रो यत्रो तिख्रे केटाहरू आयो, झ्यापझुप झ्यापझुप पारेर त सब क्या अब तपाईँको चक्कु देखाउने के देखाउने, पैसा त टामटुम पारेर लग्यो, मोबाइल सोबाइल सब खोसेर लगिरहेको थियो होइन। तर मोबाइल चाहिँ लास्टमा फिर्ता दियो, तर पैसा जति चाहिँ सबै बाँकी राखेन, सब पैसा चाहिँ खोसेर लग्यो। त्यही भएर बी केयरफुल साथीभाइ हो, नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ यो माछापोखरी एरियातिर एकदम केयरफुल भएर हिँडिदिनु होला। त्यो एक दुईजना दाजुभाइहरूले होटेल हो भन्दैमा हो हो भनेर चम्केर मचेर नजानु होला, नगइदिनु होला, त्यही भन्न चाहेँ साथीभाइहरूलाई होइन। कृपया मेरो कुरा पनि ध्यान दिएर सुनिदिनु होला। अरू त के नै भन्नु छ र, त्यही हो माछापोखरी एरियाको चाहिँ त्यही हो दाजुभाइहरू होइन। त्यहाँ चाहिँ एक्सिडेन्ट भएछ, हातै भाँच्यो के हो, त्यस्तै हो। अनि के छ भन्दाखेरि दुःख भनेको यस्तै हो साथी हो होइन। म काठमाडौँ गाउँबाट लगभग काठमाडौँ आएको 3 वर्ष भयो होइन। 3 वर्षसम्म पनि अझै 3 वर्ष भयो, 3 वर्ष पनि म अझैसम्म राम्रोसँग नि बसेको छैन होला क्या, लगभग छुट्टीमा भनौँ न, काम नगरी बसेकै छैन। ल दसैँ तिहारको छुट्टी थियो, हप्ता हप्ताको शनिबारको छुट्टी भनेको त छुट्टै हो होइन। नेपालमा बसेर चाहिँ के छ भने तपाईँको होइन, जति पैसा कमाए पनि पैसा बचतै हुँदैन क्या। अब मैले अहिले 50,000 कमाउँछु महिनाको, ल 30,000 मेरो गाडी चलाएको स्यालेरी भयो होइन। अनि बेलुका अब 3 बजे 4 बजे नै छुट्टी हुन्छ नि त। अनि त्यसपछि मैले पठाउ हान्दाखेरि लगभग 30,000 ल 1500 2000 त कमाएरै फर्केको हुन्छु क्या यो याङ्गोबाट। अब इनड्राइभ त मेरोमा चल्दैन, खोइ के भएको हो, त्यो अर्को मोबाइल किनेपछि बनाउनु पर्ने छ। अनि त्यस्तो हुन्छ क्या, जति कमाइ नपुग्ने क्या तपाईँको होइन, खाना बस्नु मात्रै ठिक्क हुने। मैले 25,000 कमाउँदा पनि मलाई खाना बस्न मात्रै ठिक्क थियो होइन, अहिले 50,000 कमाउँदाखेरि पनि त्यही मात्रै छ कि खाना बस्नु मात्रै ठिक। अनि गाइज त्यही भन्छु म, विदेश चाहिँ मलाई पटक्कै जानै मन लाग्दैन, किन हो? I hate विदेश। मलाई कुनै देश जान मन लाग्दैन गाइस। यो मलाई चस्मा लायो भन्दैमा क्या फुर्ती पारेर हिँडेको। त्यही हो, मेरो साथीभाइहरू त अब विदेशतिर अब चलपल हानिरहेछन्, अब पैसा सैसा डङ डङ कमाइरहेछन्। म मात्रै हो विदेश नजाने भनेर त। मलाई किनकि विदेश चाहिँ मन पर्दैन के साथीभाइ हो। I don't like विदेश। पठाउनै गऱ्यो भने पनि कमाउँछ विदेशको जति त पैसा मैले होइन अहिले कस्तो यता र उता गरेको अलिकति हुन्छ नि, तल छेउ जान्छ फेरि भित्ता आउँछ। फुलै राम्रो हो कि बोटै राम्रो, मै राम्रो हो कि यो कोटै राम्रो। के कसो साथी दोस्त, हजुरको फेभरेट गीत मलाई थाहा छ नि त। हाम्रो आफ्नै चिलमा छ। गाइस, तपाईँहरूलाई केरा खानु मन छ भने चाहिँ वसुन्धरा आउनु होला। वसुन्धरामा चाहिँ फ्री केरा छ। केराको बोटै बोट छ, केरा पनि सब फ्री छ होइन। मान पाखा। फाइनली म चाहिँ सरर गफ गर्दा गर्दा चक्रपथ आइपुगेको छु होइन। चक्रपथ भमराले चुमिदेला। यहाँ चाहिँ के रहेछ भन्ने नै थाहा छैन क्या मलाई। तर यो टिभीएसको यो भर्खरको बाइक होइन, दामी यार, बुलेटकै जस्तो आवाज छ त यार। आम्मामा, कस्तो ठाडो ठाडो हो, अचम्म छ यार। Oh my God, nice, goodness. छाया नै दामी के तपाईँको। चराहरू सरर आएछन् होइन, बाटै छेक्ने गरी म त के होला भनेर। आमामा, this bullet MT short पारेर अहिले त माया लाग्छ मलाई, माया लाग्छ बढीलाई। ल ल ल ल ल, म पनि कहिले गोप्रो किन मलाई यार। गाइज यार, हल्का दोक्दी हानिदिनु पऱ्यो क्या यार। भ्युजहरू यसो लाइक कमेन्टहरू खतरा खतरा जाओस् क्या। अनि राम्रो एउटा डिजेआईको त्यो के अरे गोप्रो किनेर चाहिँ नि चट्ट हान्न पाए पो। ओ, यहाँ पनि पिच हान्ने छ ल, खोके पिच, खोके पिच दामी हात मिलाएर केटाहरूको त के हो। कति बज्यो? 9:12। म चाहिँ तलबाट जहिले होइन 8:50, 8:52मा हिँड्छु। यहाँ चाहिँ 9:12, 15 त्यस्तैमा आइपुग्छु क्या। म अहिले काम गर्ने ठाउँ पनि आइपुग्न लाग्यो। यहाँ चाहिँ खतरा फाइट गरिरहेको छ अस्ति चाहिँ। म भिडियो बनाएकै थिएन, म अल्छी लागिरहेको थिएँ क्या भिडियो बनाउन। दामी फाइट गरिरहेको छ यहाँ केटाकेटीहरू। यस्तो गर्छन् क्या, यस्तो गर्छन्। मलाई यहाँ चाहिँ त्यो कुप्चा सानो छ क्या, अनि त्यही भएर कस्तो हुन्छ है। आहा। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। म चाहिँ आइपुग्न लाग्यो यार गाइस। यो ठाउँ चाहिँ मेरो अब काम गर्ने एरिया भयो होइन। यहाँबाट गाडी लगेर म चाहिँ दरबार मार्ग जानुपर्ने हुन्छ। तर दरबार मार्गतिर यसरी जाँदाखेरि गाडीमा जाने बेला चाहिँ नि भिडियो गर्नै पाउँदैन क्या, गाडीमा स्ट्यान्ड नै छैन। अनि साउजी पनि बस्नुहुन्छ, अनि एउटा हातले समाएर एउटा हातले गाडी चलाएर पनि गर्न मिलेन। साउलाई क्यामेराम्यान बन्नुहोस् न साउजी भन्न नि मिलेन। म चाहिँ जहिले स्कुटी यहाँ राख्छु, ट्याक्क यहाँ राख्छु होइन।
यसरी राख्छु अनि त्यहाँ चाबी लिनु जान्छु क्या, टक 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 गरेर चाबी लिनु जान्छु है। अनि स्वाट्ट यो गेट यसरी खोल्छु होइन, अनि चाबी टक्क टक टक, my God, ओ चाबी, ओ नो भन्छ नि, स्वाट्ट छिर्छु गएर। आन्टी पो हेर्नुभएको छ त मलाई त, के हो के हो के हो, खैले आन्टीले मस्त हेर्नुभएछ त यार मलाई त। बगैँचामा नछौ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई। यो गीत चाहिँ मलाई best, one of the best लाग्छ। Wow, venue, this is my car. यो गाडी राखेर मेरो स्कुटी शीतलमा राख्न पाएको छुइनँ, कुन दिन यो गाडी जलाइदिन्छु म। किन भन्दाखेरि यहाँ हिलो हिलो थियो क्या, अनि हिलो बिना हिलो। हेलो गाइज, म चाहिँ गाडी भएको ठाउँ आइपुगेको छु। अब यस्तै यस्तै न्यू न्यू कन्टेन्टहरू, अब न्यू न्यू भ्लगहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि बाई बाई। अब न्यू एपिसोड लिएर आउने नै छु, हजुरहरूले माया गरिदिनु होला। ओके है त।
Can we do it better?